अब हामी इन्टरभ्यू दिन जानला। इन्टरभ्यू
गर्न सक्ने भने चिनाएर
भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई।
चिनेन मलाई।
सन्चै हुनुहुन्छ नि?
ठिक छ।
भिडियो हाम्रो कति भिडियो बनाउँदा पाइयो होइन?
ए जति पायो म नाच्छु अहिले एकछिनमा।
बच्चाहरू त भने यति अहिले खाएर यतिकै लागेको बच्चाहरू
ल thank you so much, माया गर्नुलाई मेरो भाइलाई खेमे भ्लग एकदम धेरै माया पाइरहेको छ। सो अझ धेरै माया गर्नुहोस्, धेरै माया छ नि। हाम्रो पोडकास्ट आउँदैछ, रमाइलो भएको छ, दुःख सुख रमाइलो सब कुराहरू भएको छ होइन भाइ?
एकदमै दाइ। सो अब म चाहिँ जाँदैछु, तल हुनुहुन्छ होला ठुलोमामा, त्यसपछि म जान्छु। Let's go. अलिकति म जति देखाउनु मिल्छ त्यति देखाएर आउँछ है त ग्याङ। अब हामी इन्टरभ्यू दिन जानला। इन्टरभ्यू दिन जानला मम्मी। खोइ इन्टरभ्यू आएपछि हेर्नु न, अब इन्टरभ्यू आएपछि हेर्ने नि। बो लौ न मार्यो है, के हो मम्मी?
गर्न सक्ने भने चिनाएर
भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई।
चिनेन मलाई।
के हो मम्मी त चिटिक्क परेर।
आज त मेरो बहिनी कति राम्री भएछ नि।
अनि कसले सिँगार्दा यो? कहाँबाट किने यो मम्मी?
पसलमा
कहाँ किने?
उता सन्देश गरिसक्यो।
खै थ्रेडिङ गर्यो त?
किनेन लाएर आएको?
आमा, ल फाइनली रेडी भइसकेको छ मम्मी चाहिँ पुरै ब्याक टु ब्याक होइन। अब आमा छोरा टक्क जाने होइन, कस्तो भइरहेछ अब अलिकति एक्साइटेड।
जाने है, जाउँ। एकदम खुसी लागिरह
ल ल ल ल जाउँ अब हतार हुन्छ।
जानु गए दि।
ल गयो हामी, ल ढिलो हुन्छ। आमा ब्याग चाहिँ पुरानो हो क्या ब्याग चाहिँ?
होइन नयाँ नि, हामीले हिजो लिएर आएको।
नयाँ चाहिँ पैसा त पुग्ने सुनिल, पैसा त पुग्ने खेमे
ल एकछिन भ्लग गर्नु, ल यसरी भ्लग यस्तो गर्नु न, खिच्न आउँछ हो त्यसरी।
आउँछ। यो झार्दैन, म बोल्ले समाउँछ नि
के भन्नु नि त्यहाँ?
मैले।
के गर्नु ला अब हामी?
ल हामी चाहिँ अब हेर्न है गाइज, खेमेर म चाहिँ अब यहाँ भनौँ न एउटा मिठो गफ गाफ गर्न हिँड्न जान लागिरहेछ।
यसको त फोटै राम्रो आउँछ। कपाल क्या खतरा बनाएर हिँड्छ।
ल है त,
ल गए है। ल गाइज हामी चाहिँ हिँड्यौँ है यहाँबाट। खेमेले मलाई कहाँ लान लगाएको हो थाहा छैन, सरप्राइज दिनु लाग्छ है, सरप्राइज
जहाँ लाने छोराले कहाँ ऊ नराम्रो ठाउँमा लान्छ त।
होइन कहाँ लान लगाएको हो होइन। म एकदम खुसी साथ हिँडिरहेको छु होइन। त्यहाँ गएर चाहिँ अब केही गर्न भन्न केही सक्ला नसक्ला कस्तो हुन्छ होइन।
कस्तो हुन्छ अब अहिले गएर तपाईँले सोचे कस्तो छ फेरि होइन, कस्तो हुन्छ ल हेरौँ न।
अँ ल
अनि एक्सपिरियन्सहरू सब मम्मीले सुनाउँछ आज के कस्तो भयो भनेर।
अँ
त्यहाँ गएपछिको मम्मीको कस्तो हुन्छ होइन।
अँ
Let's go, bye bye, उतै गएर भेटौँला।
बाई बाई।
ल हामी चाहिँ मदन भण्डारी चोकमा आइसकेका छौँ होइन। अहिले शीतल घाम चाहिँ अलिकति जोडले रहेछ है मम्मी।
कस्तो पोल्यो आम्मा
आमामा बाक्लो रहेछ।
है। फर्मभित्र काम गरे भन्दा पनि बढी चर्को घाम यहाँ त।
यता त
हावा लाग्छ यता, खोइ त हावा लाग्ने ठाउँै छैन नि।
ए गुप्पा छ नि त। ए
उता देख्ने होला।
दादा त्यहाँ पर्खिरहनु भएको छ होइन। सन्चै हुनुहुन्छ नि?
ठिक छ।
भिडियो हाम्रो कति भिडियो बनाउँदा पाइयो होइन।
ए जति पायो म नाच्छु अहिले एकछिनमा।
ल फाइनली दाइसँग चाहिँ भेटिसकेको छ।
अनि कलङ्की किन जान लागेको नि? अनि कलङ्की चाहिँ किन जान लागेको?
हजुर, अनि म त तपाईँले कलङ्की बस्नुहुन्छ भने होइन हजुर।
बसेको कलङ्की त
अनि म त हो, अनि म त फेरि ऊ थाहा नै भएन, नत्र त लोकेसन हेरेको पछि त यतातिर पो देखाउँछ त।
होइन, पर्दैन बाबु, खोल्नु पर्दैन, जाने अहिले।
हो र? आजभोलि त धमाधम छ क्या हो
अब दसैँ लाग्यो, सकाएर जाउँ भनेर सबै।
है। हजुर चाहिँ गाउँ जाने कि?
जाने सरलाई।
ए सरलाई
हजुर हजुर त्यहीँ बस्नुहुने?
हजुर खोइ ठेगानै भएको छैन, जाने कि नजाने
ए
एक लट डुल्नु पर्ला रहेछ हामी पनि।
के जाने?
खै हेरौँ न।
कहाँ हो घर चाहिँ?
रामेछाप त हामी त यतै नजिकै छ, धेरै टाढो
ए नजिकै रहेछ है,
हाम्रो त नजिकै छ।
पनि छैन।
हाम्रो नजिकै हो। उस्तो उस्तो 3-4 घन्टा लाग्छ होइन पुग्न?
नमस्ते हजुर।
नमस्ते नमस्ते।
हाम्रो त्यो 3-4।
त्यही नि उता त गाडीहरूको त समस्या नै छ, जाने चाहिँ कहाँबाट सिन्धुलीबाट जाने कि अब सिन्धुलीबाट गयो भने मात्रै, यता त बढी छ।
सिन्धुलीबाट जानु पऱ्यो अब त।
किन पहिला कताबाट यताबाट जानुहुन्थ्यो र?
म के अरे
हजुर
अहिले त यहाँ
हेटौँडाबाट,
हो र? ए बाटो त खत्तमै भएको छ।
कस्तो बाटो भयो तिराछ मुलुक।
हेटौँडा पनि हुन्छ, फेरि हेटौँडा फेरि जाम छ भने चाहिँ यो
त्यहाँको बाटो चाहिँ ठिक होला सायद।
ठिक छ भनिन्छ। त्यो 2-4 ठाउँ चाहिँ डेन्जरै छ त्यहाँ पनि। आज लाइभ नबसेको, लाइभ त दिनभरि बस्ने रहेछ त है।
ए लाइभ आज भोलि।
ठ्याक्कै मैले लाइभमा मम्मीलाई देखेर अनि मैले भनिहालेँ कि
ए ठ्याक्कै लाइभमा हिजो ठ्याक्कै आइरहेको थियो मम्मी चाहिँ।
देखिहालेँ। अनि ल दुईजना यसो आमा छोरा बस्दा पनि एउटा इतिहास हो नि त।
होइन अनि फेरि पछि मलाई चाहिँ क्या अब यसरी पुरा प्रकाश गरेको छैन नि त। अनि त्यसपछि अलिकति कस्तो कस्तो लागिरहेको थियो होइन। मम्मीलाई चाहिँ सोध्नु पऱ्यो भने त पुरा खुसी भइदिइरहने ल, यस छोरा भन्दै थालिहाल्यो।
होइन, अब उसले गरेको काममा होइन मलाई नि केही चुप्पो लाएर बस्यो भने मलाई पनि केही थाहा नै हुँदैन नि त
त्यसै ल जाउँ भनेर
हो हो हो।
होइन।
अब दिनुपर्छ।
उसले के गरिरहेछ कसो गरिरहेछ होइन,
ल दाइको चाहिँ अफिस, हजुरको अफिस चाहिँ यहीँ हो पहिल्यैदेखि?
उसले भनिरहेको भने सब कुरा थाहा हुन्छ नि त।
ए ल दाइको चाहिँ आम्मा एचिभमेन्टहरू।
अनि पनि उसलाई कहिलेकाहीँ यसो
हामी पो प्रश्न सोध्नु पर्ला जस्तो दाइलाई।
होइन खाना नास्ताहरू लगिदिँदाखेरि अनि यसो पानी सानी लगिदिँदाखेरि उसलाई बसिरहेको हुन्छ क्या। अनि त्यहाँबाट म एकछिन त अब मलाई पनि रमाइलो गर्ने मन हुन्छ नि त। अनि त्यतिखेरै अनि त्यहाँ बसेर मम्मी जानु जानु भन्छ, अनि म चाहिँ जाँदिनँ कि।
गफ त फेरि बेसी हान्छ नि अब।
होइन होइन जाने एकछिन त होइन भनौँ न, त्यहाँ बाबुहरू सबै चिनेको हुन्छ, मम्मी सबैले नमस्ते गर्छ नि त। अब म त चिनोस् कि नचिनोस् त्यहाँ त अब एकछिन रमाइलो हुन्छ।
हो
अब लाइन हुन त मलाई समय बिताउनलाई त अब अरू अरू काम गरेर पनि बिताउँछु नि होइन, त्यहाँ बोलेको छुट्टै मजा आउँछ क्या। अनि यसलाई पनि अलिकति हौसला, ए मम्मीले पनि भने सरसुर गर्दो रहेछ भन्ने हुन्छ नि त।
दह्रो आज दह्रो कुरा होला जस्तो, ए
कुरा त मिठो हुन्छ आज।
होइन होइन उसलाई अनि केही सपोर्टहरू मम्मीले पनि यस्तो गर्दो रहेछ है भन्ने हुन्छ भनेर बोलिदिन्छु क्या।
बटटङ भन्ला जस्तो। ल अब हामी एकछिन
रेडी हो?
ल अफिस चाहिँ ब्याकग्राउन्ड अफिस चाहिँ यस्तो रहेछ है आम्बो। ल अब चाहिँ हामी ट्याक्क लाएर
बाहिर भित्र
आत्तिएको त छैन नि होइन?
आत्तिनुहुन्न तपाईँ? उहाँ आत्तिनु मलाई थाहा पाइसक्यो, बरु हामी आत्तिौँ ल। हेर्नु काम उक्तिले गर्छ अब। कत्रो लामो रहेछ हजुर कपाल त।
लगाइदिनु त।
लगाइदिनुहुन्छ।
अच्छा यस्तो सुविधा आमा यतिको चाहिँ ल है।
मिहिनेत होइन, पैसा नपाउँदाखेरि दुःखी त भएन होइन। मैले चाहिँ अब के सोचेको थिएँ भने भुराले त हो नि, बच्चाले त हो नि, यति अहिले खाए अब यति पो लागि पनि बच्चाहरू हो, ठिकै छ, खुसी छ यसमा पनि भने। अनि पैसा नपाउँदा चाहिँ उसलाई खर्च पनि थिएन हामीले पुऱ्याउनु, उसले सोचेको पनि खासै पुऱ्याउनु सक्दैन थिएँ नि त म, किनभने हामीले जति दुःख गऱ्यो हामीलाई खानलाई मात्रै नै थियो। अनि म चाहिँ त्यसमै दुःखी थिएँ। उसले एसएलसी दिएपछि चाहिँ मलाई एउटा मोबाइल चाहिन्छ मम्मी भन्यो होइन। मोबाइल ल्याएको पैसा पनि
मोबाइल कहाँ होइन, मोबाइल अब किनिदिन्छु किनिदिन्छु भने त्यति बेला त अब हुन त अब एक हिसाबमा हामीले चाहिँ अलिकति फोर्स नै गर्थ्यौँ त्यति बेला, ए जस्तो हुन्थ्यो।
होइन
तर बुझ्दै आएपछि थाहा भयो नि त उनीहरूसँग पनि नहुने रहेछ होइन। अब त्यति बेला चाहिँ कस्तो भने अब एक हप्तापछि ल्याइदिन्छु भन्ने, एक हप्ता भयो भने अब एक महिनापछि ल्याइदिन्छु भन्ने, एक महिनापछि अनि अर्को दसैँमा अङ्कल आउँदैछ, अङ्कल आएपछि चाहिँ ल्याइदिन्छ अरे भनेर भन्ने क्या होइन।
होइन, त्यो बेला चाहिँ मलाई कस्तो दुःखै लाग्यो भने होइन, कस्तो महसुस भयो कि अह मेरो यो त जेठो बच्चा हो नि त होइन। यो बेला चाहिँ मलाई कस्तो त्यो मोबाइल किन्नेलाई चाहिँ रुनै त्यतिखेर नि रुनु मन लागेको थियो कि आफ्नो कमाइ भयो।
साइडमा जग्गा भेटेछ अलिकति सस्तैवाला ऊ पाएर लिएछ। अनि फेरि अनि अस्ति आउँदाखेरि त ड्याङ ड्याङ सबै
भाडे सबै
अनि त्यसपछि सबै नै लग्यो। अनि त्यसपछि ल हामीसँग त पैसा पनि छैन।
त्यहाँबाट चाहिँ विधि नै भयो। हामी त्यसपछि अर्को फ्ल्याट लिएर तल आयो, फ्ल्याट लिएर बस्यो। फ्ल्याट लिएर बसेपछि चाहिँ अनि त्यहाँबाट त ड्याङ ड्याङ डुङ झगडा सगडा हुने होइन।
अनि
अनि त्यो अब पैसा नभएपछि त गाह्रो हुन्छ नि त सबै कुरो। अनि पसलमा नि अब ड्याडीलाई पनि टेन्सन भएपछि अब उसले पनि खाएर हिँड्न थाल्ने भयो। अनि त्यसपछि त्यो झगडाहरू नै हुन थाल्यो क्या। अनि सबै भाइहरू पनि आफ्नो आफ्नो तालमा। त्यसपछि बिग्रेको थियो त्यहाँ झन् धेरै नै।
फ्यामिली नै बिग्रियो।
त्यहाँ चाहिँ कन्डिसनै त्यस्तो बिग्रियो भने जस
त्यो त सम्बन्ध हुन्छ, खटपट आउनु थाल्यो नि त।
खटपट अलिकति पैसा नभएपछि चाहिँ गाह्रो नै हुँदो रहेछ दाइ।
आइहाल्छ, स्वाभाविक हो। हो हो।
एकदमै गाह्रो हुने रहेछ। अनि त्यो म्यानेज गर्न नै गाह्रो भयो क्या। याद भएन त्यति बेला त्यो बच्चा बेला काठमाडौँबाट जस यता जब काठमाडौँ चाहिँ आयो गाउँबाट त्यति बेला चाहिँ झन् गाह्रो थियो त्यो स्थिति चाहिँ।
है
अनि मैले अनि बच्चालाई त्यहाँदेखि चाहिँ केयर गर्न सकिनँ, केयरै गर्न सकिनँ, किनभने मैले त खुवाउनु पऱ्यो नि त उनीहरूलाई। अब म केयरै गरेर बस्नुभन्दा फेरि उनीहरूलाई पेट भर्नै नसक्ने। अनि म बिहानै काममा जान्थेँ, बेलुका राति आउँथेँ। अनि त्यतिखेर आउँदाखेरि चाहिँ अलिअलि के बाबुहरूले भाइचीहरूले चाहिँ टेर्दैन पढ भन्दाखेरि नि के आफ्नो खुसी भनेर भने जस्तो गर्छ नि त। मैले अनि यसले भन्छ ए मम्मी छोडिदिनुहोस् के भन्यो। ए बाबु अहिलेको जस्तो उहिलेको जस्तो जमाना होइन भने तपाईँ त्यसो भएदेखि त अहिले होइन नि त, बच्चा बेलैदेखिको राम्रो स्याहार सुसार गरेर बस्नु पऱ्यो, समयमा स्कुल पुऱ्याउनु पऱ्यो, समयमा खुवाउनु पऱ्यो, पहिल्यैदेखि त्यस्तो बानी लगायो भए पो हुन्छ त, अहिले बाहिर गयो भनेर गाली नगर्नु भनेर भन्दा त्यो बेलाको समयमा मसँग यति गर्ने मसँग क्षमता पनि त हुनु पऱ्यो नि।
त्यो बेला चाहिँ कन्डिसन क्या कस्तो धेरै नरमाइलो लाग्यो त्यति बेला चाहिँ।
ब्याड लक त्यो चाहिँ। ठ्याक्कै भाइले सोधिहाल्यो अघि रमाइलो हुन लागिसकेको थियो। अब मन परेको
केटीहरूले उडायो होला जस्तै होइन।
कमेन्ट कस्तो कस्तो लाग्यो आफूलाई?
मलाई चाहिँ अनि एकदमै रिस उठ्यो। त्यहाँबाट चाहिँ नि हो तिनैजना जाने पासपोर्टलाई पैसा नि बुझाइसक्यो, 1.5 लाख रुपियाँ पछि त्यो पैसा पनि मैले तास खेलेको पनि होइन, जुवा खेलेको पनि होइन, मैले
ए विदेश।
पैसा त कति फसायो नि त्यति बेला।
केही गर्दा पनि नभएपछि मलाई पनि एकदमै रिस उठ्यो कि मैले न जाँड रक्सी खाने, न तास जुवा खेल्ने, म न साथीहरूसँग रमान्टिङ गरी हिँड्ने, न मैले बिचल्ली बच्चाहरू पारेर यता यता गरी हिँडेको पनि होइन। ए मलाई त अब त रिसै उठ्यो, ल जा फसे फस्छ भनेर। अनि बुढो गाउँतिर गए यसको त्यो भाइजीको नागरिकताहरू बनाउनु भनेर सोधेँ पनि, पैसा हालौँ कि नहालौँ भने त तिम्रो इच्छा तर हाल्ने भयो नि हाल भने। ए त्यसो भएपछि पठाउनै मन रहेछ भनेर मैले 50,000 मैले हालिदिएँ, त्यो फिर्ता आएन। अनि पैसा फिर्ता आउनलाई चाहिँ भिसा नआउनु पर्ने रहेछ, अनि भिसा आइसकेको थियो, अनि पैसा हालेँ नि, ल बाबु म हामी चाहिँ लाग्यो।
ए दुईजनाको जोडी एकदम चर्चामा छ नि, प्रतीक र बहिनीको त।
अहिले त जोडी चल्दैन, त्यही भएर म अहिले अन्डरग्राउन्ड भइरहेको छु।
एक्लो भइरहेको फिल होला होइन।
यस्तो अब फोटोहरू टन्नै छ नि त, उ गरेर मेरो पनि खिचिरहेको थियो नि त, फोटो हालौँ कि नहालौँ, हालौँ कि नहालौँ।
कस्तो लाग्छ त्यो दुईजनाको जोडी चाहिँ, प्रतीक र बहिनीको चाहिँ?
अँ राम्रो छ नि, तर उनीहरूको क्या त्यो उयो मिले जस्तो त्यो डिम्पलहरू पनि एउटा एउटा होइन कस्तो त्यहाँ मजा आएको देखिने क्या। अनि जे ल राम्रै छ त भन्ने टाइपको।
तर दुईजना कुरै हुँदैन अरे त।
अब कुरै हुँदैन अरे, अब त्यो त उनीहरूले बढाउनु पऱ्यो नि, अब मै गएर बढायो भने त फेरि होइन, फेरि फेरि होला।
ओके, बेस्ट अफ लक, राम्रो गर्दै जानु, फेरि भेट्नेछौँ हामी है।
हस् त।
यो कपाल झर्छ कसैको, मैले उपहार ल्याएको छु। कपाल झर्छ भने कपाल झर्न रोक्छ, चाया छ भने चाया पनि कन्ट्रोल गर्छ, अनि तेल पनि छ, स्याम्पू पनि छ ल।
ओहो
यसको चाहिँ यो तेल हो, अनि सेम बट्टामा स्याम्पू पनि छ है।
हो र, ओहो।
लगाउनु कस्तो छ नि मलाई भन्नु ल। अनि यसको धेरै ठाउँमा ब्रान्चहरू पनि छ, तपाईँ 3 महिनासम्म पैसा एक रुपियाँ नतिरिकन हेयर मसाज गर्न पाउनुहुन्छ। मेरो तर्फबाट त्यो पनि उपहार हो है त।
एकदमै
ल मम्मी
धन्यवाद।
तेल चाहिँ चाहिरहेको थियो ठ्याक्कै आउँदाखेरि होइन, तेल के लाउने होला
छेउमा हुन्छ, म
सोचेर आउने।
टाउकोमा भइरहेको थियो।
ल सानो उपहार हो।
हस्, धन्यवाद।
त्यसै गरी ल भ्लग ल्याउ त, एकचोटि बनाउँछु म बनाउँछु भ्लग हो भाइलाई।
हजुर ल हजुर दाइ भेटेर आमामा ल
सो हाम्रो पोडकास्ट सकियो, यता मम्मी अनि भाइ आउनुभएको थियो। सो एकदम रमाइलो भयो, तर ब्याड लक हामीले बोल्नै पाएन।
हामीले चाहिँ बोल्न पाएन, मम्मीले चाहिँ धेरै
पछिको पाला म सुन्ने मात्रै मेरो पाला, म अब योभन्दा अलिक छिटो।
हजुर ल कस्तो लाग्यो? मलाई भेटेर कस्तो लाग्यो? रञ्जित मसँग भेटेर कस्तो लाग्यो?
एकदमै गुड, एकदमै भेरी मच लाग्यो, गुड लाग्यो।
तर म सिङ्गल छु हेर्नु मम्मी अहिलेसम्म।
अब मैले एक कुरा सोध्नै बिर्सेछु है लास्टमा त
सिङ्गल छु नि।
अब बिस्तारै
होइन, अब बिस्तारै हुन्छ नि अब, किनभने यति छिटै पनि सोच्नु पर्दैन होइन।
यहीँ पनि बोल्न थाल्छ, अब फेरि बोलिदिनु भयो, भिट्टो बोलिदिनु भयो।
अब बिस्तारै बिस्तारै चाहिँ दुई हुनु पर्यो, एक छ भने दुई हुनुपर्छ है त।
आम्मामामा।
अब चाहिँ दुई भएपछि भेट्ने कि दुई नहुँदै भेट्ने?
हस् हस्, नहुँदै भेट्ने।
नहुँदै भेट्ने।
हजुर ल, thank you so much. माया गर्नुलाई मेरो भाइलाई खेमे भ्लग एकदम धेरै माया पाइरहेको छ।
Thank you so much दाइ, thank you so much.
So अझ धेरै माया गर्नुहोस्, धेरै माया छ नि। हाम्रो पोडकास्ट आउँदैछ, रमाइलो भएको छ, दुःख सुख रमाइलो सब कुराहरू भएको छ होइन त भाइ?
एकदमै हो दाइ, हेर्नै पर्ने हुन्छ।
सो भाइको नयाँ गीत पनि आउँदैछ, शुभकामना छ।
अँ एकदमै। हस्,
हस्, thank you mummy, bye.
Welcome, bye.
Bye bye.
रहेछ नि त।
बोल्न त नराम्रो होइन कि, तर त्यहाँ मान्छेहरूलाई बोल्दाखेरि अब तपाईँको अब कुरा क्या, तपाईँको कुरा सुन्नु पनि मान्छेलाई उयो होस् न, इच्छुक, अब ओहो के भन्छ होला भन्ने टाइपको पनि हुनु पऱ्यो क्या।
ए
ल अब हामी चाहिँ त्यो होइन, मम्मी त खुसी नै छ, कति कस्तो भयो मम्मी?
अँ खुस लाग्यो, धेरै बोल्यो भने होइन, एकदम खुसी थियो, अलिक बढी बोल्यो भनेर अलिकति खुसी भयो।
नो वरिज, तर ऊ एकदमै एक्साइटेड, मम्मी चाहिँ एकदमै खुसी त त्यस्तो पनि होइन। अब उतै गएर हेर्ने नि भोलि पर्सि आइसकेपछि क्या कस्तो के बोलेर रहेछ
त्यो कहिले आउँछ फेरि त्यस्ता पठाउने हो उनीहरूले, त्यस्ता यो बनाएर उनीहरूले बोल
हो, उनीहरूले एडिट गरेर हाल्ने हो क्या भिडियो।
ए
अब हामी चाहिँ जान्छौँ अनि त्यही हो आजको भ्लग अब यहीसम्म त होला नि होइन। अब तपाईँ कहाँ जाने अनि?
घर जाने ल, अनि त्यही पसल जाने।
घर गएर चाहिँ ल के सपिङहरू गर्ने हो र?
के छ?
ल एकचोटि जाउँ अनि त्यसपछि सल्लाह गरौँ है। ल बाई बाई गाइज।